नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा नेपालको आन्तरिक राजनीति सँगसँगै भू राजनीतिमा देखिएका विभिन्न किसिमका जटिलता र त्यसको रिफ्लेक्सनले नेपालमा पारेको प्रभावमा केन्द्रित भएर संवाद गर्दैछौँ। नेपालको आफ्नै भूमि लिपुलेखलाई चीन र भारतले व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने भन्दै दुई पक्षीय सहमति गरे, जहाँ नेपाललाई बाहेक गरिएको छ, आइसोलेट गरिएको छ। हाम्रै भूमि हामीलाई जानकारी नदिएर किन यिनीहरूले सहमति गरे, यो अन्तर्राष्ट्रिय स्तरमै लज्जाको विषय छ। तर देशले, नेतृत्वले, यहाँको सरकारले यो बारेमा कुनै प्रष्ट धारणा बनाउन सकेको छैन। इभन दलहरूले सामूहिक बसेर यो बारेमा एउटा निर्णय पनि गर्न सकेका छैनन्। अहिले मात्रै होइन, चीनले झन्डै 10 वर्ष अगाडि भारतले चीनले यो लिपुलेखमा सहमति गरे। त्यति बेला प्रधानमन्त्री सुशील कोइराला थिए र उनले डिप्लोमेटिक नोट पठाउँदा चीनले उत्तर दियो, भारतले उत्तर पनि दिएन, आजसम्म पनि दिएको छैन र फेरि उनीहरूले प्रयोग गरे। यस्तो अवस्थामा नेपालले के गर्नु पर्थ्यो, सरकारले के गर्नु पर्थ्यो, किन गर्न सकेका छैन? प्रधानमन्त्री चाँडै चीन भ्रमणमा जाँदै हुनुहुन्छ, सायद प्रधानमन्त्रीले त्यहाँ कुरा राख्छु भन्नुभएको छ, राख्नुहोला। उहाँले राखेको कुरा चीनले कति सुन्ला? लगत्तै भारत जाँदै हुनुहुन्छ, त्यो कति सुन्ला? उहाँले राखेको कुनै अर्थ होला नहोला? कयौँ वर्षदेखि त्यो विवाद किन समाधान हुन सकेको छैन? कालापानीमा भारतले किन अड्डा जमाएर बसेको छ? नेपालले त्यहाँ आफ्नो सुरक्षा किन राख्न सक्दैन? प्रधानमन्त्रीको चीन भारत भ्रमण सँगसँगै नेपालको आन्तरिक राजनीतिमा केन्द्रित भएर आज हामी लेखक, कवि, विश्लेषक लालकृष्ण धमलासँग संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँ राष्ट्रवादी व्यक्तित्व हुनुहुन्छ, राष्ट्रका लागि बोल्नुहुन्छ, लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, यहाँले कुनै त्यस्ता आफूलाई लागेका कुराहरू लेख्नुहुन्छ, विभिन्न सञ्चार माध्यममा बोल्नुहुन्छ। लिपुलेख, कालापानी, अब यो जहाँ इन्डियासँग विवाद वर्षौँदेखि महाकाली सन्धिपछि झन् त्यो अनुमोदन भयो, चुच्चे नक्सा निकाले पनि त्यो समाधान भएन। आजदेखिको होइन, 17 सालमा राजा महेन्द्रले 17वटा चेकपोस्ट हटाएर एउटा बाँकी राखेको दृश्यदेखि नै त्यो सुरुवात हुन्छ। उहाँले किन भ्याउनु भएन अथवा किन हटाउनु भएन त्यो एउटा सन्दर्भ छ। यो लिपुलेख, कालापानी नेपालको टाउकोमाथि खतराको तरवार बनेर झुन्डिराखेको छ। यो क्यान्सर रोग किन कहिल्यै निको हुँदैन, किन समाधान हुँदैन, सधैँ बल्झिरहन्छ किन? मैले यहाँबाट सुरुवात गरेँ।
हो, यो साह्रै जटिल महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब भन्नुभयो के त भन्दा क्यान्सर भनेर मैले त छोटो त कुरा कति ठाउँमा गरिसकेको, कस्तो भन्नु होला भने साँच्चै हो यो क्यान्सर कसलाई लाग्यो भन्ने कुरामा जानुपर्छ।
त्यस्तै छ नि, होइन? निको हुँदैन।
अब त यो क्यान्सर के थियो भन्नलाई भने यो पहिलो क्यान्सर नेपालको त्यो भूमिमाथि अतिक्रमण गर्दाको क्यान्सर भारतलाई लागेको थियो। अहिले के भयो भन्दा त्यो क्यान्सर चीनलाई पनि लाग्यो अहिले। किन भन्दाखेरि अब चीनलाई जानकारी थिएन भन्न मिल्दैन हो, त्योभन्दा अगाडि उसित पनि कैयौँ पटक यो विषयमा कुराकानी भएको थियो। अब भारतले त्यहाँ अतिक्रमण गर्यो भनेर नेपालले पुरा हाउसले समर्थन गरेर चुच्चे नक्सा निकाल्ने काम गरेको, त्यो त्यति नभए पनि यहाँ त्यसमा नेपाल र भारतको बिच विवाद भइरहेछ भन्ने कुरा त चीनलाई थाहा थियो नि।
थाहा थियो।
थाहा हुँदा हुँदै चीनले भारतसँग नेपालसँग एउटा केही सम्बन्धै नराखिकन भारतसित अनि त्यहाँ बाटो खोल्ने कामको सम्झौता गर्नुहुन्थेन।
अहिले मात्रै होइन नि त, यसअघि 10 वर्ष अगाडि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो गल्ती गरेका छन् उनीहरूले, चीन र भारत दुवैले
गरेका छन् हो, त्यो बेलामा पनि गरेकै छ। तर के भन्दा अहिले यो चाहिँ के थियो भन्दा नक्सा निकालिसकेर अब कमसेकम के त भन्दा भनौँ भने एकपटक त उत्कर्षमा पुगे जस्तो भएर अलिकति सेलाएको बेला थियो। अनि यो अवस्थामा यति बेला त्यसो गर्नु भनेको चाहिँ यहाँ अर्को एउटा उत्पात हुन्छ कि भन्ने डर छ।
भन्नाले
के छ भन्नला भने अब यहाँ चाहिँ अब अमेरिकाको एमसिसी त यहाँ पस्यो पस्यो हो, पस्नाको कारण के थियो? अब चीन र भारतको बिचमा द्वन्द्व बढाइदिनु थियो। र अर्को कुरो के थियो भन्दा नेपालमा बसेर चीन, भारत, नेपाल तिनटै ध्वस्त पार्नु थियो उसले हो। मलाई त अहिले लाग्छ के भन्नला भने अब बिस्तार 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 उसले नेपालमा अड्डा जमाउन लागेको, त्यो अड्डा जमाउन अमेरिका सफल हुन लाग्यो, सफल हुने बाटोमा गयो।
नेपालमा
त्यो दुर्भाग्य नेपाललाई त छ छ नै, चीन र भारतलाई हुनेछ, पक्कै हुन्छ। अब यहाँ अमेरिका पस्यो भने अब यहाँ अहिले के प्रश्न गरिराखेका छन् भन्दा भारत र चीन मिल्न हुँदैन, मिल्न हुँदैन, भारत र चीन मिल्यो भने नेपाललाई खतरा हुन्छ, तेस्रो मुलुकसँग सहयोग लिनुपर्छ भनेर नि यहाँ आवाज उठाउन थालिसके। त्यो बोली के हो भन्नलाई भने मलाई लाग्छ त्यो अमेरिकन बोली हो। हो, अमेरिकाले त्यही चाहन्छ र उसले यहाँ अड्डा जमाउन चाहन्छ र अनि उसले अड्डा जमाउन चाहेपछि के त भन्दा भारत र चीनको यहाँको हेपा नीति त होइन भनेर यहाँ आवाज त उठिसक्यो, उठ्छ नै। अनि त्यो आवाजमा अमेरिका छिर्न सजिलो भयो कि भएन? यिनीहरूले म चाहिँ के भन्छु भने भारत र चीनको मेल हुन हुँदैन भन्ने पनि कतिको भनाइ छ। म चाहिँ भारत र चीनको मेल होस् भन्छु, तर नेपाललाई हेपेर होइन। नेपाललाई चाहिँ तपाईँहरू दुईटाले मौरीको रानु सम्झिनुहोस्, रानु नेपाल हो, तपाईँहरू अरू मौरी हो। त्यो गर्नुभयो भने तपाईँहरूको जय कल्याण होला, नत्र भने भारत भारत बर्बाद, चीन चीन बर्बाद। अहिले भर्खरै हेर्नुहोस् त के छ भने भर्खर उता पाकिस्तानी आतङ्ककारी नेपाल भित्रिएर नेपालबाट बाटो हुँदै बिहार पुग्यो हो, हाई अलर्टमा भन्ने यस्तो समाचार आयो।
नेपालको बाटो हुँदै बिहार पुगेको र बिहार हाई अलर्टमा, सुरक्षाको हाई अलर्ट।
अब कुरो के छ भन्नलाई भने यो कुराको उठान कहिले भएको थियो त? ठुलो महत्त्वपूर्ण कुरा छ। के छ भन्नलाई भने निवर्तमान भनौँ के भनौँ, हाम्रो अहिलेको अशोक राज सिग्देलभन्दा पहिलाको प्रधान सेनापति प्रभुराम शर्मा, प्रभुराम शर्माले नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भनेर एक वर्ष अगाडि भन्नुभएको थियो, यहाँलाई याद छ कि छैन?
हजुर
त्यो आज त पुष्टि भयो नि। मैले यो कुरा उठाउँदै थिएँ बारम्बार, प्रधान सेनापति जस्तोले बोलेको कुरा यो सानो छैन, त्यति त्यति कुरा ठुलो कुरा मान्नुपर्छ, यहाँ यस्तो हुनसक्छ भनेर।
हजुर हजुर।
अब यहाँ के छ भन्नलाई भने हो होइन, अब यो प्रमाणित होला, यहाँ हुँदैछ क्यारे छानबिन होइन। तर कुरो के छ भन्नलाई भने एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन आउट हुने, कहाँबाट भित्रिन्छ कहाँबाट आउँछ के हुन्छ थाहा हुँदैन। अब बिचमा गएर नि समात्यो भने समात्या सुन नि कहाँ जान्छ थाहा छैन, कुन खोलोले बगाउँछ
समातेर चाहिँ काठमाडौँ आउँदासम्म पित्तल भइसकेको हुन्छ, समाउँदा सुन हुन्छ, काठमाडौँ आइसक्दा पित्तल हुन्छ।
भइसक्छ हो हुन्छ, कसले खान्छ के गर्छ केही टुङ्गो बिङ्गो छैन। अनि त्यो एयरपोर्ट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आतङ्ककारी प्रवेश नहोला भन्ने कसरी? म त भन्नै सक्दिनँ। किन भन्नु होला भने अब पाकिस्तानी इन्डियन र नेपाली भने उस्तै उस्तै अनुहार आएको हुन्छन्, त्यहाँबाट के त भन्दाखेरि एउटाले पैसा पायो भने खप्प पैसा खान्छ भन्छ र ठ्याक्कै छोडिदिन्छ। अब सुन छोडिदिने मान्छे छोड्दैन भने हो, मान्छे छोडिदिन्छ। सुन त अझ त्यहाँ कहाँ पक्रियो के गर्यो भने मान्छे त अब निस्केपछि त अब अनुहार हेर्दा उस्तै छ गयो हो। अनि आतङ्ककारी प्रवेश हुँदैन। अनि यहाँ त के त भन्दाखेरि भारतले हाम्रो सेना राख्ने भन्यो अन्तर्राष्ट्रिय विमानस्थलमा, हाम्रो चेक जाँच चाहिन्छ भनेर राखे पनि छ क्यारे होइन। तर कुरो चाहिँ के छ भन्दा जेसुकै राखोस् भारतले, जुनसुकै राखोस्, यही अवस्था रहिरह्यो भने त्यो आतङ्ककारी प्रवेश पनि होला, सायद भारत तहस नहस टुक्रा टुक्रा पनि हुन्छ, पक्कै हुन्छ। के छ भने यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने यो अवस्था यसरी आतङ्ककारी प्रवेश हुने अहिलेको यो अस्थिर अवस्था राज संस्था हुँदा थियो त, हो कि होइन भन्नुहोस् त? थियो त थिएन?
तर राजा हुँदा एउटा स्मरण मैले यहाँलाई गराएको, राजा सक्रिय हुनुहुन्थेन, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र थियो 47को परिवर्तनपछि। 56-57 सालमा नेपालको विमान नेपालबाट उडेर भारत जानुपर्नेमा अफगानिस्तानको कान्धारमा लगेर आतङ्कवादीले विमान पुऱ्याएको, त्यहाँ बिचल्ली भएको त तपाईँ हाम्रै आँखाले देखे होइन?
नेपालीहरू नि थिए, एकजना हितकुमारी भन्ने नि हुनुहुन्थ्यो
नेपालीहरू थिए। नेपालबाट इन्डिया जानुपर्ने विमान चाहिँ अपहरण गरेर कान्धार पुऱ्याएको थियो नि त, राजै हुनुहुन्थ्यो नि त।
हो। अब त्यसमा म जाउँ हो, के भन्नु होला भने ऊ बेलामा सायद 28 साल कि कति सालमा हो, 30 सालमा हो,
एकदम 30 सालमा सुशील कोइरालाहरूले नै अपहरण गरेका, काङ्ग्रेसले नै गरे।
त्यसमा सुशील कोइराला अनि चक्र बास्तोला हुनुहुन्थ्यो मुख्य, दुर्गा सुवेदी हो।
चक्र बास्तोला, दुर्गा सुवेदी हो, अर्को एकजनाको नाम बिर्सेँ मैले,
दुर्गा सुवेदीले अहिले पनि दुर्गा सुवेदीले आफैले त्यो कुरा हो भन्नुभएको छ, हो आफैले भन्नुभएको छ होइन।
मैले नै ल्याएको छु कि अन्तर्वार्ता दुर्गा सुवेदीसँग। हजुर, हामीले त पाइलटलाई पेस्तोल ताग्या भनेर भन्नुहुन्छ उहाँले।
त्यहाँ अपहरण गरेर लगेको अवस्था थियो हो, त्यसो भन्नुहुन्छ। त्यो पेस्तोल लान कसले दियो, किन दियो, कसरी दियो भन्ने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू हो। अब कान्धारमा लगेर ओह्राल्यो, त्यो पनि महत्त्वपूर्णै कुरा थियो। त्यति बेला के थियो त भन्दाखेरि राजा चाहिँ संवैधानिक, अब उतातिर भारू 30 लाख चाहिँ क्याप्चर गरेको बेला त राजाको प्रत्यक्ष शासनै थियो हो, त्यो बेला नि भएको त हो।
हो हो हो,
तर कुरो के छ भन्नला भने छिटपुट अब त्यो पनि कुरा त ठुलै कुरा हो, नभएको त छैन, जुन कुनै ठाउँमा जुन कुनै देशमा जति कति बेला त्यसो भएको हो। तर कुरो के छ भने राज संस्थाले चाहिँ यहाँ आतङ्ककारी प्रवेश गराएर त्यहाँबाट जे जे मन लाग्दै गर्ने कामहरू असंलग्न परराष्ट्र नीतिमा आफू अडिग रहन्थ्यो, त्यस्तो मन लाग्ने काम गर्ने थिएन भन्ने मलाई लाग्छ हो। अब अहिले यहाँनिर के छ भन्नला भने अब यो विश्वको सर्वशक्तिमान भनेको अमेरिका होइन त
अहिलेसम्म।
अहिलेसम्म त हो नि, भोलि हुने कुरा त बेग्लै छ। त्यो शक्तिशाली अमेरिकाको अहिले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्प हो, उहाँले अगाडि के के भन्नुभएको थियो, म विजय भएँ भने 24 घन्टाभित्र रुसी युक्रेनको युद्ध समाप्त गरिदिन्छु भन्नुभएको थियो।
हो
त्यो त उहाँले अब सक्नु भएन, सक्नुहुन्न, मलाई सक्नुहुन्छ जस्तो लाग्दैन हो, त्यो कुरा त त्यसै नै छँदैछ। अब के थियो भन्दा उतातिर प्यालेस्टाइन, उतातिर युक्रेन, उतातिर इरानतिर त्यो तहल्का मचाइरहेको इजरायल, त्यो जो इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहु डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार दिनुपर्छ भनेर सिफारिस गर्नुहुन्छ। अनि त्यहीँ हौसिएर अहिले ज्यानमारा भन्नुपर्छ, ज्यानमारा डोनाल्ड ट्रम्प मलाई चाहियो भन्नुहुन्छ, नोबेल पुरस्कार चाहियो अरे। छ छ ठाउँमा चाहिँ मैले शान्ति गराएँ पनि भन्नुभयो नि उहाँले हो।
हो।
उहाँले शान्ति गराए त कस्तो शान्ति गराउनु भयो म भनौँ, उहाँले कस्तो शान्ति गराउनु भयो भने एउटालाई त्यहाँ ढुङ्गा हान्न, त्यहाँ घरको सिसा फोरिदिए भन्ने, अनि सिसा फोरिदिइसकेपछि यस भो तिमीहरू न उ गर है भने आफैले फोहोर भनेको, उतातिर नि त चुप लाग्यो है भनेको क्या, त्यो मिलाएर अनि शान्ति गरिदियो भने त्यो शान्ति हुन्छ? त्यो त आफैले खेलाँची गरे क्या, शान्ति नोबेल पुरस्कार मलाई चाहियो मलाई चाहियो भन्नलाई। अब म यहाँ चाहिँ के भन्छु भने नोबेल शान्ति पुरस्कार अहिले विश्व संसारमा दिन लायक व्यक्ति को होला? साँच्चै भन्ने हो नि के, मलाई लागेको कुरा नोबेल शान्ति पुरस्कार दिन लायक व्यक्तित्व भनेको नेपालको राजा ज्ञानेन्द्रै हो। किनभने कुनै पनि यो विश्व संसारको कुनै पनि सम्राटले त्यसरी राजगद्दी छोडेर सुरुक्क ल राम्रो गर्छु भने हुन्छ म जान्छु भनेर गएको इतिहास छ त हाम्रो अगाडि छैन नि। अनि त्यो शान्ति चाहने मान्छेलाई चाहिँ शान्ति पुरस्कार नदिने, अनि ज्यानमारा हत्यारालाई चाहिँ शान्ति नोबेल पुरस्कारको सिफारिस गर्ने, मलाई चाहियो भन्ने हो। त्यस्तो अवस्था अहिले विश्वमा सिर्जना भइरहेछ हो। अब अहिले के लाग्छ मलाई भन्नलाई भने
अब जस्तो त्यो यो स्थिति विश्वमा सिर्जना भइरहेछ, यहाँले व्याख्या गरे अनुसार लिपुलेकमा चीन र भारतले जुन किसिमले नेपाललाई बाहेक गरेर त्यो काम गरिराखेका छन्, चीन र भारत मिल्नुपर्छ र चीन र भारत मिल्दा अमेरिकालाई यहाँ रोक्न सकिन्छ, अमेरिकालाई रोकेपछि यो समस्या हुँदैन भन्ने यहाँले जुन तर्क गरिरहनु भएको छ नि, चीन र भारत मिल्नुपर्छ भन्नु पनि यहाँले एक पक्षले चाहिँ चीन र भारत मिल्न हुन्न, तिनीहरू मिल्दा हामीलाई खतरा हुन्छ भनेर भनिरहेछ भनेर यहाँले भनिरहनु भएको छ। म यो दुइटै कुरामा चाहिँ मेरो आफ्नो प्रश्न पर्सेप्सनसहित प्रश्न राख्छु यहाँलाई। एउटा नेपालीमा उखान छ नि, दुईवटा हात्ती प्रेम लाभ गरे भने पनि तपाईँको मकैबारी ध्वस्त हुन्छ, दुईवटा हात्ती फाइट खेल्यो भने पनि तपाईँको मकैबारी ध्वस्त हुन्छ। यहाँ त खतरा के भयो भने उनीहरू त लडाइँ गरे पनि खतरा, मिले पनि खतरा क्या। चीन र भारत मिल्दा पनि हामीलाई खतरा देखियो। अहिले जस्तो हाम्रो बाटो, हाम्रो भूमिलाई उनीहरूले बाटो प्रयोग गरेर आफ्नो व्यापारिक प्रयोजनमा प्रयोग गरे, हामीलाई थाहै दिएनन्। ती दुईटाको कलह हुँदा पनि नेपालमा अशान्ति नै थियो। ती दुईटाको कलह हुनु भनेको बेजिङमा पानी पर्दा पनि यहाँ छाता ओढेको छ, दिल्लीमा पानी पर्दा पनि यहाँ छाता ओढेको छ, आफ्नो आफ्नो इन्ट्रेस्ट पुरा गरेको छ। अनि के गरी हुने हो त? दुईटा भीमकाय देशको बिचमा हामी छौँ, मिल्दा पनि भएन, झगडा गर्दा पनि हाम्रो भएन,
हो, असाध्यै असाध्यै राम्रो चाहिँ प्रश्न गर्नुभयो होइन। उनीहरू के छ भन्दाखेरि उयो भने दुईवटा हात्ती मिलेर खेले पनि मकै ध्वस्त, लडाइँ गरे पनि मकै ध्वस्त, अनि नेपाल ध्वस्त भन्ने कुरोहरू आयो।
लडाइँ गरे पनि मकै ध्वस्तै, त्यो स्थितिमा छ नि त नेपाल त।
जुन कुरो के छ भने त्यसरी त्यसो त हुनु भएन नि। कुरो चाहिँ के भने उनीहरू दुईवटा मिलुन् हो, मिल्दाखेरि के हुनुपर्छ भन्नलाई भने नेपाललाई मैले अघि नै भनिसकेँ, मौरीको रानो नेपाल हो भन्ने सम्झियो भने हो, मैले फर्किनुहोस् भने चिनलाई भन्दैछु, मैले फर्किनुहोस् छिटो, तपाईँको निर्णय फिर्ता लिनुहोस्।
तर मानेनन् नि त।
कसै कसैले त हालेका छन् चिन ब्याक भयो अरे भनेर पनि होइन, आधिकारिक थाहा छैन, आधिकारिक छैन, त्यसै हालेर हुँदैन हो।
भएको छैन,
अब भारतले पनि सोचोस् यो हामीले गल्ती गऱ्यौँ भनेर हो। खास म चाहिँ के भन्छु भने चीन र भारतले नेपाललाई राखेर सम्झौता गरोस्, नेपाललाई राखेर उनीहरूले सम्झौता गर्नुपर्छ। त्यो त के हुन्छ भन्नलाई भने यहाँ अघि नै मैले अलिकति त भनिसकेँ, यदि चीन र भारतले अहिले गरेको हामी चाहिँ टसमस हुन्नौँ, सम्झौता हामीले गऱ्यौँ, नेपाल केही पनि होइन भन्ने हो भने तपाईँहरूको अन्तिम हुने दिन आयो भनेर जान्नु।
कसरी होला त अन्तिम? जस्तो
किन हो म त भन्दैछु, किन भन्नु होला भने अब एमसिसी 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 भन्दै गरेको काम सुरु भएको भनौँ न, अब भन्दा हुन्छ भएको छ हो।
कामै सुरु भइसक्यो त, एमसिसी टेन्डर दिएर काम सुरु भइसक्यो।
अब के थियो भन्दाखेरि अमेरिकाले त आफ्नो वर्चस्व त यहाँ कति कति त कायम गरिसक्यो, कसको कारणले? तपाईँहरूकै कारणले, चीन र भारतकै कारणले। चीनलाई पनि म भन्छु कि के भने विगतमा 52 सालदेखिको यताको कुराहरू केही कुरा नबुझेर अन्धो भएर बिस्तारै अमेरिकी रोग लागेको कुराहरू तिमीले थाहा पाएनौ, मैले चीनलाई भन्दैछु हो। भारतले पनि थाहा पाएन। भारतले के सम्झ्यो भन्दाखेरि अमेरिका मेरो भएपछि त चीनलाई पेल्छु पेल्छु भनेर सम्झ्यो हो। त्यो कारणले गर्दाखेरि उसले पनि अहिले 3 बल्याङ खानुपर्ने भएको छ। अनि अर्को कुरो के गर्दैछ भन्दा अब यहाँ के हुन्छ भन्नलाई भने यहाँ नेपालले गुहार गुहार भनेर गुहार लाउने नबनाइदिनुहोस् तपाईँहरू दुइटाले, चीन र भारतले नेपालले गुहार लाउने नबनाइदिनुहोस्। गुहार लाएपछि गुहार दिन को को आउँछ, को को आउँछ हो। अब के हुन्छ भन्दा सबैभन्दा गुहार म दिन्छु दिन्छु भन्दै को आउँछ? अमेरिका आउँछ। त्यो खतरा तपाईँहरूलाई हो कि होइन? तपाईँहरूले सम्झिने हो कि होइन? त्यो नेपालको भूमि, साझा भूमि, नेपालसँग सम्झौता गर्नुहोस्, तपाईँहरूलाई परेको सप्ठ्यारो सुल्झाउनुहोस्, सम्झौता गर्नुहोस्, त्यो बेग्लै कुरा हो। तर मिचा प्रवृत्ति तपाईँहरूले नगर्नुहोस्। चिनको सरकारलाई म के भन्छु भने त्यहाँ राज संस्था हुँदा चिन बादशाहलाई नेपालले चिठी लेखेको थियो बेलायतले मिच्दै आउँदाखेरि, हामीलाई सहयोग दिन पर्यो, तिम्रो सहयोग पाएदेखि त्यो फिरङ्गी हटिजाला, नत्र तराईको भूमि खाएर यहाँ कान्तिपुर नगरीमै आइपुगिसक्यो भन्दाखेरि चिनले के भन्यो भने तिमीहरू आफै जेसुकै गर, म गर्न सहयोग दिन्न, म आउँदिनँ, म केही भन्दिनँ भन्यो। त्यस्तै भनेर चुप लाग्ने काम अहिले नगर्नुहोस्, किनभने नेपाललाई चाहिँ हामीले केही वास्ता गर्नु पर्दैन भन्दाखेरिको कुरो, नेपाल त सानो देश जेसुकै होस् भन्नु होला तपाईँहरूले, तर तपाईँहरू दुइटालाई यो ठुलो चोट तपाईँहरू दुइटैलाई पर्छ, भारत र चिनलाई पर्छ। म चाहिँ के भन्छु, जोसुकैले भन्दा भारत र चिन मिले पनि हामीलाई बर्बाद, बाजे पनि बर्बाद भनेका कुराहरू हो। तर के अरे भन्दा नेपाललाई सेन्टरमा राखेर नेपाललाई हामी मौरी हो, मौरीको रानो नेपाललाई मानौँ भनेर रानो मान्नु,
भनेपछि तपाईँले भनेअनुसार चीन र भारत मिल्दा नेपाल झन् अमेरिकी पोल्टामा जाने खतरा बढ्यो होइन, झन् अमेरिकी साथ खोज्ने खतरा बढ्यो।
त्यो पक्कै कुरा।
प्रो अमेरिकनको आरोप त लागिरहेको थियो नेपाललाई, जस्तो रुस र युक्रेनको युद्ध हुँदा नेपाल युक्रेनको पक्षमा उभियो, जहाँ चीन र भारत तटस्थ बसेको थियो।
चीन र भारत मिल्दा अमेरिकी आउने आशंका भन्ने कुराहरू बाज्दा पनि आउँछ, मिल्दा पनि आउँछ, यिनीहरू यो पक्का कुरा हो। दुवै कुरा, दुवै यिनीहरूको लागि खतरा, यिनीहरू मिले पनि बाजे पनि खतरा, तर मिल्नुपर्छ। मिल्दाखेरि नेपाललाई चाहिँ सेन्टरमा राखेर सम्झौता गरेर मिल्दाखेरि ठिक छ,
नेपाललाई बाहेक गरेर मिल्दा अमेरिकी प्रभाव झन्
नेपाललाई बाहेक गरेर मिल्दाखेरिको प्रभाव हेर्नुहोस् के छ भन्नलाई भने चीनले बुझोस्, भारतले बुझोस्, युक्रेन र प्यालेस्टाइनमा के भइरहेछ अहिले के छ भन्नलाई भने त्यत्रो शक्तिशाली रुसको राष्ट्रपति भ्लादिमिर पुटिन हो, उसले आफूले चाहेर सन्धि सम्झौता गर्न नसक्ने अवस्थामा पुटिन पुगेको छ। हेर्नुहोस् अब त्यो युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्की उसले भनेर आफ्नो कुरा राख्न सक्दैन, ऊ अर्काको अधीनमा गइसक्यो। त्यो अवस्था किन बनाउनुहुन्छ तपाईँहरू? नेपाललाई त्यस्तो बनाउन खोज्दा तपाईँहरूको त दाँतको बङ्गारा त झर्छ, भारतको बङ्गारा झर्छ, चिनको बङ्गारा झर्छ हो। त्यो बङ्गारा झार्नै खोजेको छ अमेरिकाले। मैले त सधैँ भन्ने गरेको छु के भन्नु होला भने एउटा गोलीले तिनवटा चरा मार्न खोजिरहेको छ। अब अर्को कुरा छ के छ भन्दा हो, गुहार लाउनु पर्ने अवस्था आयो भने ज्यानै जाने हो भने भोलिको कुरा सम्झिँदैन कसैले गुहार लाउँछ, त्यति बेला अमेरिका आउला। तर थाहा छ कि अमेरिका प्रवेश भएको मुलुक कुनै कहिले शान्ति भएको छ भन्नुहोस् त? अहिले के छ चोट? अब अमेरिकाको नियन्त्रणमा छ जापान, अमेरिका पक्षमा छ भन्छ नि, जापान अमेरिका पक्षमा कहिले हुँदैन, कर लाग्दै पक्षमा भएको। दक्षिण कोरिया अमेरिकाको पक्षमा भने नि हो, दक्षिण कोरिया पनि अमेरिका पक्षमा हुँदैन। सायद 2 वर्ष अगाडि होला, मैले मिति ठ्याक्कै भुलेँ, उसले हात हतियार बनाउन लाग्दाखेरि, आणविक हतियार बनाउन लाग्दा अमेरिकाले बनाउनु दिएन। हामी छँदैछ हाम्रो संसार, तिमीहरूले किन बनाउनु पऱ्यो भनेर रोक्यो। किन? उसले आणविक हतियार बनायो भने त पड्काउन आउँछ भने म पनि पड्काइदिन्छु भन्छ, उसले भने किन टेर्ने? टेर्दैन नि। त्यसै भएर ऊ दिँदैन, ऊ दादागिरी गर्न खोज्दैछ। अब चीन र भारतले के गर्न खोज्यो भन्दा अब त्यो उसको दादागिरी वर्चस्व कायम गर्ने र आफू तहसनहस हुने हो भने लिपुलेक कालापानी लिम्पियाधुरा हामीले मन लाग्दै गरिहाल्यौँ, नेपाललाई केही मतलब छैन, मिच्यौँ मिच्यौँ हाम्रो सम्झौता अनुसार चल्छ भनेर भन्नुहोस्। होइन भने अमेरिकी प्रभाव नेपालमा रोक्न र आफू जोगिने हो भने भारत र चीन ब्याग हुनैपर्छ, अनि नेपाललाई नि बोलाएर सम्झौता गर्नुहोस्।
अब यो त हाम्रो कुरा भयो के, तपाईँ हाम्रो आशय भयो, तपाईँ हामीले हाम्रो जमिनमा हाम्रो भूमिमा कसैले अतिक्रमण गर्दा हामीले भन्ने कुरा भयो। हामी बन्दुक बोकेर लड्न जान पनि सक्ने अवस्था छैन, चीन र भारतसँग लडाइँ गरेर नेपाल जोगिने अवस्था पनि छैन। तर 10 वर्ष अगाडि पनि यही नियति थियो। सुशील कोइरालाले डिप्लोमेटिक नोट पठाएको मैले अघि भने, त्यसको उत्तर चीनले दियो। अब कोभिड आयो, के के भयो, उनीहरू ब्याक हटे। भारतले आजसम्म त्यो डिप्लोमेटिक नोटको उत्तर पनि पठाएको छैन। फेरि त्यसलाई पनि टेकेर फेरि उनीहरूले गरे। कस्तो बेला गरे भने यति बेला अमेरिका र भारतको सम्बन्धमा चिचिएको छ। डोनाल्ड ट्रम्पले हिजोदेखि झन् 50% ट्यारिफ लगाइदिएका छन्। भारतको आर्थिक अवस्था डामाडोल छ। त्यो भारतसँग भन्दा पनि मोदीसँग जस्तो देखिन्छ ट्रम्पको टसल। त्यसकारण उनी च्यापिएर चीन र रुसको पक्षमा गएका छन्। रुस र चीनले अथवा चीनले इन्डियालाई पश्चिमाको कित्तामा नजाओस् भनेर फकाउनका लागि पनि यो सहमति गरिदिनुपर्ने बाध्यता छ। अब यहाँ आयो साँडेको जुदाई बाछाको मिचाइ पनि हुन्छ र दुईटा हात्ती प्रेम लाभ गर्दा मिचिने अवस्था पनि हुन्छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले त दिव्य उपदेशमा भन्नुभएको थियो, नेपाल दुई ढुङ्गाको तरुल हो, उत्तरको छिमेकीसँग घा राख्नु, सम्बन्ध राख्नु उसले केही गर्दैन, दक्षिणको बादशाह चलाक छ, उसँग विचार गर्नु भने जस्तो ठ्याक्कै दुई ढुङ्गाको तरुल च्यापिने बेला आयो। उनीहरूले अब आफ्नो व्यापारिक स्वार्थ, भारत 1 अर्ब 40 करोड जनसङ्ख्या चीनले आँखा गाड्यो, चीनको त्यतिकै जनसङ्ख्या भारतले आँखा गाड्यो। उनीहरू व्यापारका लागि पनि नेपालको 3 करोड जनसङ्ख्यालाई त हात्तीको मुखमा जिरा बनाइदिने भयो नि त। कुरो त्यहाँ छ क्या,
यहाँले भन्नुभयो लडाइँ गर्न हामी सक्दैनौँ भनेर नि।
के गर्न सक्छौँ हामी भन्नु त?
अब कुरो लडाइँ गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पछि देखिने कुरा हो। लडाइँ गर्न हामीसँग हात हतियार छैन। चीन र भारतलाई हेर्दाखेरि हामी निरीह जस्तै छौँ हात हतियारको कुरामा हो।
आजको जमानामा त हामी निरीह नै छौँ।
तर एउटा कुरामा यहाँलाई के भन्न चाहन्छु भने अब यहाँलाई अब हात्तीले सुनले बेरेर मार्ने नै भनेर हात्ती आयो, 10वटा हात्ती आयो यहाँलाई मार्नु भनेर। अनि त्यो हात्तीले आएपछि धेरै आइहाल्यो, लु मलाई त मार्देऊ भनेर हात यसो त गर्नुहुन्न नि पक्का, यसो यसो त गर्नु होला त हो, हात्ती भागोस् भनेर सकेसम्म त हात्तीलाई नै कुट्नु खोज्नु होला हो। अब यहाँ के हुन्छ भन्नु होला भने कतिले यहाँ लडाइँ गर्ने कुरा उठाछन्, के कुरा उठाछन्, भारतसँग लडाइँ गरिहाल्नुपर्छ भन्ने कुराहरू। म भन्छु लडाइँ गर्नु हुँदैन, तर लडाइँ गर्नुपर्छ। फेरि दुईवटा कुरा छ यहाँ, लडाइँ गर्न हुँदैन, लडाइँ गर्नुपर्छ।
के भन्न खोज्नुभयो?
यो दोहोरो कुरा हो। के हो भन्नु होला भने अघि नै मैले भनिसकेँ, चीन भारत तपाईँहरूले गल्ती गर्नुभएकै हो, तपाईँहरू ब्याक हुनुहोस्, ब्याक भएर नेपाललाई राखेर कसरी त्यहाँ तपाईँहरूको बाटो अहोर दोहोर गर्नुपर्छ त्यसरी गर्नुहोस् न यो नेपालको भूमि भनेर, त्यो ठिक छ। तर अब तपाईँहरू जबरजस्ती गर्नुभयो भने तपाईँहरू बलवान हुनुहुन्छ, यो कुरा पक्का हो। अनि बलवानसँग लडाइँ नै गर्ने भनेर एक दुई मुक्का हाम्रो जमिन लान आँट्यो भनेर हान्यो भने त्यो हातै भाँचिदिनुहुन्छ तपाईँहरूले, त्यो पनि मलाई थाहा छ, नेपाली सबैलाई थाहा छ। तर नेपालीले के गर्छ भन्दाखेरि त्यसरी तपाईँहरू आएको दाँतले भयो नि चिथार्न खोज्छ, दाँत पनि भाँचिदिनु होला। अनि त्यहाँबाट उसले के भन्छ भने गुहार गुहार भन्छ। अनि गुहार दिनलाई अमेरिका आयो भने तपाईँहरू के गर्नुहुन्छ?
अब यहाँनिर तपाईँले अमेरिका आयो भने भनिरहँदा चीन संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य, भारत पनि त्यो हुन खोजिरहेछ, चीनले भिटो लाउन सक्छ। आज रसियाले युक्रेन खाइरहँदा अमेरिकाले ट्रम्पले बोल्ने बाहेक अरू गर्न सक्ने अवस्था छैन। इजरायलले प्यालेस्टाइनले देश अस्तित्वविहीन बनाइदिइरहँदा अरू बोल्ने अवस्था छैन त्यहाँ। कोही बोलेको छ, बोलेको छैन नि। जति दुःख पाएको छ प्यालेस्टाइनले पाएको छ, गाजामा पानी समेत खान पाएको छैन, त्यहाँको बच्चाहरूको हालत देख्ने नै आँखाबाट आँसु आउँछ। युक्रेनको हालत त्यस्तै खण्डहर भइसक्यो। भारतले सिक्किम खाइसक्यो धेरै वर्ष अगाडि, भारतले कश्मीर खाइसक्यो, कयौँ खाइसक्यो भारतले। चिनले तिब्बत खायो, ताइवानमाथि अहिले पनि अतिक्रमण गर्न खोजिरहेछ। अमेरिका आज पनि म ग्रिनल्यान्ड खान्छु भनिरहेछ, पानामा खान्छु भनिरहेछ। यो सबै देखेका छौँ नि। मत्स्य न्याय भयो क्या विश्वमा, कसले कसलाई के गर्छ? तपाईँले भनेको गुहार पनि नसुनिने भयो। एउटा बलात्कारीले अनकन्टा ठाउँमा एउटा अबोध महिलालाई इज्जत लुट्या जस्तै कोही छैन नि त्यहाँ बोल्ने। यहाँ त कोही बोल्दैन छैन, किनभने सबै आफ्नो स्वार्थ, रुसलाई युक्रेनको स्वार्थ छ, अमेरिकालाई पानामा र ग्रिनल्यान्डको स्वार्थ छ, चिनलाई तिब्बत र ताइवानको स्वार्थ छ, भारतलाई सिक्किमको, अरू पनि स्वार्थ। यस्तो अवस्थामा नेपाल कसरी जोगिन्छ? मत्स्य न्यायको स्थितिमा गयो, ठुला माछाले साना माछा खायो भने कसले न्याय दिन्छ
हो, यहाँले भन्नुभएको के छ भने संयुक्त राष्ट्रसङ्घको सदस्य छन् रुस चिनहरू, यिनीहरू आफ्नो भिटो लाउँछन् हो।
भने अनि आफ्नो आफ्नो स्वार्थ प्रयोग गर्छन्।
अब कुरो म भन्दैछु भिटो लाउने। अब संयुक्त राष्ट्रसङ्घको कुरो लागू हुनुपर्छ भनेर चीन पनि त बोलेको थियो नि त्यो इराक हानेको बेलामा। संयुक्त राष्ट्रसङ्घले त नहान भनेको थियो नि, मान्यो त अमेरिकाले, मानेन नि हो। अब अहिले के छ भन्नलाई भने यो संयुक्त राष्ट्रसङ्घ भनेको उनीहरूको लागि मात्रै हो, हाम्रो लागि होइन। त्यो निरीह देशको लागि हामी सदस्य भए नि नभए नि हाम्रो केही कामै छैन। उनीहरूले तोड्न पाउँछ, हामीले तोड्न पाउँदैन। त्यो संयुक्त राष्ट्रसङ्घको नियम हामीले तोड्न पाउँदैनौँ, उनीहरूले तोड्न पाउँछ। अब अहिले त्यो रुसले तोड्यो भने अमेरिका केही गर्न सक्छ? सक्दैन। अमेरिकाले तोड्यो भने रुस केही गर्न सक्छ? सक्दैन। हो, त्यो संयुक्त राष्ट्रसङ्घको जुन मान्यता छ त्यो मान्यतै फेल खान्छ नि। संयुक्त राष्ट्रसङ्घको सदस्य चिनले भिटो लाउने भने अमेरिकाले त्यो भिटो मान्दैन थियो। अब कुरो सकिएन, सकिन्छै सकिन्न भन्नुहोस् त।
सक्यो। अब चिनले यहाँ जे गरे चिन र भारतले अमेरिका बोलेर केही पनि नहुने भयो क्या यहाँ त।
यस्तो छ, अमेरिका बोलेर केही पनि नहुने भयो भन्दा यस्तो छ कि अमेरिका त्यसरी नबोल्ला, अहिले बोलेपछि बर्बाद होला हो। तर अमेरिका बोल्ने पार्ने काम चीन र भारतले गर्न हुँदैन। उनीहरूको लागि के हाम्रो नोक्सान भन्दा त उनीहरूको धेरै ठुलो नोक्सान छ नि हो। भारत र चिनको धेरै नोक्सान छ। अब यहाँ चाहिँ के गर्न पर्ला भनेर यहाँले भन्नुभयो नि जुन कुरा। अब हाम्रो जुन अहिले लिपुलेक कालापानी लिम्पियाधुरामा चीन र भारतले नेपाललाई नसोधिकन आफू आफू सम्झौता गरे नि, धो गर्यो।
फेरि एकपटक होइन दुई पटक के
अब त्यहाँ के गर्नु पर्ला भने त हाम्रो वर्तमान प्रधानमन्त्री भन्नै पर्छ, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले आफै त्यहाँ प्रधानमन्त्री हुँदाखेरि हो त्यो लिपुलेक कालापानी लिम्पियाधुराको कुरा उठाएको भनेको, चुचे नक्सा बनाएको भनेको, निकालेको भनेको कुराहरू हो। अब त्यसमा भारतले मान्यता दिएको छैन हो। अब कुरो के छ भन्नलाई भने अब यहाँ केपी ओलीले अब पहिला यो लिपुलेक कालापानी लिम्पियाधुरा हाम्रो हो पनि भनिहाल्नु भएको छ। अब रामको जन्मभूमि नेपाल हो अयोध्या पनि भन्नुभएकै छ। त्यस्तो कुरा गर्नुभएको। अनि त्यो उता पहिला संविधान बन्नभन्दा पहिला भारतले नाकाबन्दी गर्दाखेरिको कुरो अन्तरिम कालमा नै थियो क्यारे। त्यति बेला पनि के त भन्दाखेरि बोलाउँदाखेरि पनि नाकाबन्दी होइन, पछिकै कुरा हो। जे होस् खड्गप्रसाद शर्मा ओली प्रधानमन्त्री हुँदा नाकाबन्दी हुँदाखेरि म चाहिँ यो नाकाबन्दी नखोलिदिकन आउन्न भन्नु निम्ता गर्दा पनि अहिले जान पाइनँ भनेर रोइलो गर्नुभएको छ त्यही खड्गप्रसाद शर्मा ओली। किन हो रहेछ त्यो कुरा भन्ने तपाईँले बुझ्नुपर्छ। तपाईँले जान नखोज्दा भारतले पूजा गरेर तपाईँलाई धुमधाम गरेर बोलाउँदै थियो भने आज तपाईँलाई बोलाएन भन्ने तपाईँको मुटु दुखिया छ, ऊ बोलाउँदैन, बोलाइदिए हुन्थ्यो भनेर
अहिले पनि भ्रमण फिक्स हो कि होइन थाहा छैन, किनभने तालिका नै सार्वजनिक।
कहाँबाट के लाउँदै हुनुहुन्छ, कोसिस गर्दै हुनुहुन्छ, भएको छैन। त्यो किन हो भन्ने कुरा मेरै कारण हो भन्ने कुरा हाम्रो प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले बुझ्नुपर्छ एउटा कुरा। किनभने देशमा आफू बलियो भए उसले त्यसै मान्छ, देशमै आफू कमजोर हो भने मान्दैन, एउटा कुरा हो। उसलाई मान्न बाध्य बनाउने। तपाईँ सामु एउटा प्रश्न खडा भएको छ अहिले। तपाईँले त्यसो गर्नुभएको बिचमा पनि हो, केपी ओलीले हो, ठाडो गरेर कुरा गर्न सक्ने भनिराखेको कुराहरू तपाईँले जेसुकै गल्तीहरू गर्नुभयो, राज संस्थाबारे अनि गल्ती गर्नुभएको छ, गल्तीहरू धेरै छन्, गल्तीहरू धेरै भए अब तपाईँलाई नेपाली जनताले परीक्षा गर्ने घडी आएछ, तपाईँ परीक्षाको घडीमा हुनुहुन्छ, तपाईँ चिन जाँदै हुनुहुन्छ क्यारे पर्सि होइन?
हो,
हो, केपी शर्मा ओली प्रधानमन्त्री चिन जाँदै हुनुहुन्छ, त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि जानुहुन्छ, हो, सी जिनपिङ त त्यहीँ हुँदै हुनुहुन्छ। तिनजना सँगै बसेर यो तपाईँहरूले के गरे, नगर्ने काम किन गरे, यो हुँदैन भनेर ठाडो गरेर आउनुहोस् त। तपाईँ मर्नुहुन्छ, एक दिन त मर्नु नै पर्छ। तपाईँलाई यहाँ के गर्छन् नेपाली जनताले थाहा छ, हाई हाई केपी शर्मा ओली भन्छन्।
उहाँले कुरा उठाउँछु त भन्नुभएको छ, तपाईँलाई लाग्छ उहाँले उठाउन सक्नुहोला? किनभने चुच्चे नक्सा सहितको नक्सा सर्वसम्मत पारित गराउने भने केपी ओली नै हो, महाकाली सन्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने पनि केपी ओली नै हो। महाकाली सन्धि गर्दा नै हामीले लिपुलेक लिम्पियाधुरा गुमाइसकेका रहेछौँ, किनभने नक्कली काली नदी खडा गरेर बहुसङ्ख्यक नदी सीमा नदी हुनेछ, पानी आधा आधा हुनेछ, नदी साझा हुनेछ भनेर यिनीहरूले सहमति गरे तलै परेर, त्यति बेला नै हामीले गुमाइसकेका रहेछौँ। त्यसपछि उहाँले चुच्चे नक्सा त सार्वजनिक गर्नुभयो, तर पुस्तकै छाप्न दिनु भएन। उहाँको के थियो त्यो कुरो बुझ्न सकिएन। अब अहिले लिपुलेकमा त्यसरी दुईवटा देशले बाटो बनाइरहँदा कस्तो संयोग परेको छ भने उहाँ पर्सि चिन जाँदै हुनुहुन्छ, 31 गते भारत भन्ने हल्ला छ, त्यो हुन्छ हुँदैन त्यो हेरौँला। लाग्छ यहाँलाई मोदीसँग पनि भेट हुन्छ, सीसँग पनि भेट हुन्छ, पुटिनसँग पनि भेट हुन्छ, किमसँग पनि भेट हुन्छ, अरू महत्त्वपूर्णसँग हुन्छ। उहाँले त्यो चिनको त्यो टेबलमा बसेर लिपुलेकमा किन तपाईँहरू दुईजनाले हामीलाई बाहेक गरेर गरेको त्यो, तपाईँहरू त्यहाँबाट ब्याक हुनुहोस् भनेर भन्न सक्नुहोला हाम्रो प्रधानमन्त्री? लाग्छ तपाईँलाई?
उहाँले भन्नुपर्छ, भन्नु भएन भने केपी शर्मा ओलीलाई नेपाली जनताले राष्ट्रिय गद्दार भन्ने छन्। भन्न सक्नुभयो, कुरा मात्रै राख्नुभयो भने उहाँ मरे पनि हो। अब त्रेतायुगको राम समान मान्ने छन्, पूजा गर्न बेर छैन केपी ओलीलाई, हो, केपी ओली अझै हुनेछन्, हो, कुरा राख्नुभयो भने। तर राख्नु भएन भने राष्ट्रिय गद्दार भन्छन्। तपाईँले अघि प्रश्न उठाउनुभयो के त भन्दा महाकाली सन्धि गर्ने बेलैमा यिनीहरूले खतम पारेका रहेछन् भनेर। अब यहाँनिर के छ, महाकाली नदीको यहाँ यो चुचे नक्सा तयार गर्ने बेलामा पनि यो कुरा उठेकै थियो, महाकालीको शिर कहाँ हो त भन्ने कुराहरूमा त्यहाँ विवाद भएको थियो, लिम्पियाधुरा हो कि होइन?
लिम्पियाधुरा हो नि त, तर उहाँहरूले त लिपुलेक भनेर बनाउनु भयो, नक्कली काली नदी खडा गर्नुभयो, कयौँ भूमि चाहिँ छोड्नुभयो,
हो, त्यो त्यसरी गरेको हो भने त्यो महाकाली सन्धि गर्ने जतिलाई तुरुन्तै जेल हाल्नुपर्छ पक्रेर।
पहिले हाल्नु पर्थ्यो नि।
किन पहिल्यै हाल्नु पर्थ्यो, त्यो त हुँदै हो। हामी त जाना जान भुल्चुक, हामीलाई थाहा छैन भनौँ न, हामीले दस्तावेज हेरेकै छैन, पढेकै छैन, हो। अनि त्यसरी गुपचुप गरेर राष्ट्रघात गर्ने मान्छेबाट शासन चल्छ? ल भन्नुहोस्, गुपचुप गरेर देश बेचिदिने भए त बर्बाद भइगयो नि, हो। हो, त्यहाँ ठुलो प्रश्न खडा छ। अब आयो अलि तलको कुरा, महेन्द्रनगरको कुरा गरिदिउँ। त्यो महेन्द्रनगर र उतातिर बनबासा जोड्ने जुन एउटा पुल छ, त्यो पुल बेलायती सरकारको पालामा बनिएको पुल हो। त्यो पुलको बिचमा उतापट्टि फर्काएर भारतको झन्डा र यतापट्टि फर्काएर नेपालको झन्डा थियो। हामीले देख्दा भारतको भन्सार कार्यालय कस्टम पारी थियो, नेपालको वारी थियो, पुलको नजिक नजिक थियो। अहिले के छ भन्दा त्यो पुलभन्दा 2 किलोमिटर वर चाहिँ भारतको कस्टम बसेको छ। त्यो कसरी दिनुभयो तपाईँहरूले, के गर्नुभयो? त्यो बेच्ने अधिकार तपाईँहरूलाई थियो कि थिएन? हो, त्यो राष्ट्रघात तपाईँहरूले गरेको हो कि होइन? अनि आफैले दिने लिम्पियाधुरा हो, आफैले दिएर महाकाली नदीको वारी हाम्रै हो भनेर नेपाली जनतालाई झुक्क्याउने, चुचे नक्सा निकाल्ने, दिने चाहिँ आफूले पहिले दिने हो भने तपाईँहरूभन्दा राष्ट्रिय गद्दार को हुन्छ? त्यो कुराको डिक्लेयर हुनु पर्यो। अब त्यो कुराको निरूपण छिटो हुनुपर्छ। त्यो कुराको निरूपण हुँदाखेरि दिइसकेको हो भने भारतलाई हामीले दोष लगाएर के काम, यिनीहरूले बेच्या भए हो, चिनलाई दोष लगाएर के काम? होइन भने भारत चिन र नेपाल बसेर सम्झौता गर्नुपर्छ। त्यो कुरो केपी शर्मा ओलीले चीन जाँदाखेरि पनि मोदी, सी जिनपिङ र आफू समेतको अगाडि कुरा राख्नुपर्छ। भारत जान पाउनुहुन्छ पाउनुहुन्न थाहा छैन, नपाउन नि सक्नुहुन्छ।
के कारण?
यहाँ अड्याउने एउटा चुकुलले अड्याएको छ केपी शर्मा ओलीलाई, मेरो विचार है, प्रधानमन्त्रीमा चुकुलले अडाइराखेको छ, एउटा चुकुलले अडाइरहेको छ।
के प्रधानमन्त्रीमा
चुकुल फ्याट्ट भाँचियो भने त गर्याम गुरुङ हुने हो फेरि, त्यो भन्न सकिँदैन।
के कुन चुकुल हो त्यो?
अब त्यसमा चाहिँ के छ भन्नु होला, मेन चुकुल त अमेरिकै छ, यहाँ अगेर अगेर कसैले भन्ने गरे म कहिले पनि सहमति भइनँ के अमेरिका चाहिँ राज संस्था पछ्या छ, राज संस्था पछ्या छ, यसो गर्छ र उसो गर्छ भने अमेरिका राज संस्था पछ्या कहिले पनि हुँदैन, पहिला पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन। हो, किन हुँदैन भने राज संस्था हुँदाखेरि अमेरिका यसरी खेलेर गन्डाङ गुन्डुङ यहाँ गर्न पाउँदैन थियो नि त। हो, यस्तो यो धर्म मास्ने संविधान पनि आउँदैन थियो नि त। हो, कसले ल्यायो, किन ल्यायो? अब यो कुबुद्धिले घेरेको, मुख्य कुबुद्धिले घेरेको चाहिँ को भएको छ? भारत। कस्तो भन्दा होइन, अमेरिकाले मलाई बल दिइहाल्छ चाइनासँगलाई, अनि मैले चाइनासँग लड्छु भन्ने जुन कुबुद्धि हो त्यो खराब हो। अमेरिकाको साथ मैले जब लिएँ म बर्बाद हुन्छु भन्ने कुरा पहिल्यै जान्नु पर्थ्यो पर्दैन?
तर आज त चेत पलाएको छ नि, अमेरिकाले घाँटी न्याक्दा किलकिले समाउँदा त चीनसँग मिल्न खोजेको छ, चीनसँग धेरै कुरा अगाडि बढाउन खोजेको छ। मोदी चीन जाने, 2020मा गलवानमा चाहिँ चिनिया सैनिक र भारतीय सैनिकको लडाइँ भएर 20 भारतीय सैनिक र 4 चिनिया सैनिक मरेपछि त उनीहरूको बिचमा भेटघाट थिएन। नेपालमा उत्पादन भएको बिजुली चीनले लगानी गरेको छ भने म किन्दैन भन्ने त भारत हो, तपाईँलाई थाहा छ त। यस्तो भारत आज अमेरिकाले लात हान्दाखेरि त चीनको शरणमा त पुगेको छ नि। यस्तो बेला चीनले नेपालको भूमिलाई भारतसँग सम्झौता गर्दा यो नेपालको भन्ने थाहा थिएन?
किन थाहा हुँदैन थियो? हो, यो जानी जानी यो भुलचुक त भारतले गर्दै नै छ, चीनले गर्यो।
चीनले पनि गर्यो नि। जस्तो चीनको एउटा
त्यसै भएर मैले अघि भने चीनलाई नि क्यान्सर लाग्यो भनेर काटेर छिटो फाल्ने हो कि क्यान्सरले आफै खतम हुने हो भन्ने कुरो त्यहाँनिर छ। एउटा कुरामा तपाईँलाई आज भनौँ है, सोभियत सङ्घ टुक्रियो नि, को थियो त्यति बेला राष्ट्रपति? मिखाइल गोर्बाचोभ, होइन? अब नेल्सन मण्डेला अनेक अनेक भनेर, बुद्ध भनेर, के के भनेर अमेरिकाले अनेक फुरुङ्ग बनाई बनाई त्यो मिखाइल गोर्बाचोभ भन्नेलाई सलक्कै चोरेर तसनस बनाइदियो नि। मलाई लाग्छ के भन्नु होला भने अमेरिकाले त्यति बेला के सोचेको थियो भने रुसलाई खत्तम पारिदिएपछि मेरो एक छत्र संसार सधैँलाई चल्छ भनेर, तर त्यो कुरो थिएन। त्यसले के गर्यो, भारतले त्यो कुरा यति पनि बुझेन। कुबुद्धिको भनेको म भन्छु हाम्रो नजिकको छिमेकी, अब उसले भन्छ भन्न त रोटी र बेटीको सम्बन्ध छ नेपालसँग भन्छ, तर होइन ऊ गद्दारी गर्दैछ, कुरो नि कति नि बुझ्दैन यो भारतले। हो, सम्झियोस् भारतले। मलाई के लाग्छ भने मेरो विचारमा क्या, इन्दिरा गान्धीको हत्या भयो नि, राजीव गान्धीको हत्या भयो नि, भयो। मलाई लाग्छ सोभियत सङ्घ नटुक्रिँदो हो त त्यो अवस्था पनि आउँथेन कि भारतलाई। हो, अनि नेपालमा जुन 58 सालको दरबार हत्याकाण्ड भयो नि, त्यो अवस्था नि आउँथेन कि?
दरबार
हो। अब यहाँ कसैले भन्छन् के भन्दाखेरि फलानुले मार्यो फलानुले मारिदियो, त्यो जो गर्ने गराउने छ नि गुरुबाउ, त्यसले के पनि कोही आएर यहाँ केही गरिदिने होइन। उसले काम के छ भन्नु होला भने तपाईँ र म एउटै घरको दाजुभाइ ल भनौँ न, तपाईँ र मेरो झगडा पारिदिएपछि कुरा खत्तम भएन भने तपाईँले मलाई मुड्कीले हान्ने, मैले तपाईँलाई हान्ने, अनि तपाईँको गाला पनि धुलो पिठो, मेरो गाला पनि धुलो पिठो, अनि त्यो झगडा पार्ने चाहिँ आएर यहाँ हान्ने हो र? अमेरिकाले त्यही खेलिरहेको छ। हो, त्यो कुरा चीन भारत रुसले बुझोस्। अब भारत के फन्दा पर्यो अहिले पक्का हो, बिचरा पनि भन्न मन लाग्छ मलाई, भारतलाई बिचरा भन्नुपर्ने छ। सुझाव भन्ने कुरा एउटा गतिलोको सुझाव त लिनु पर्थ्यो नि, त्यस्तो सुझाव दिने भारतमा नि कोही मान्छे रहन्छ कि? हो, अब नेपालमा पनि त्यस्तै छ। हो, अब के छ भन्नु होला भने भारतले उ बेलामै बुझ्नु पर्थ्यो क्या, रुससँग सम्बन्ध त उसको जुगौँ जुगदेखिको हो। हो, रुसको सम्बन्धले उसलाई कुनै खराब पारेको थिएन। जब अमेरिकासँग सम्बन्ध बढाउन थाल्यो तब भारत बर्बाद हुन थाल्यो। गए चुनावमा, राष्ट्रपति चुनावमा, अमेरिकाको चुनावमा नरेन्द्र मोदीले अँगालो हालेर ट्रम्पले जित्दिए के के न हुन्थ्यो भन्ने उहाँको धुमधाम थियो। के हुँदो रहेछ भन्ने कुरा अहिले देखाइदियो नि, थाहा पाउनु हो नि। अब अमेरिकी राष्ट्रपति ट्रम्पले त के त भन्दा तँ मेरो अन्डरमा बस्नुपर्छ, मैले जे भन्छु त्यही गर्नुपर्छ, तँ त मेरो नोकर हो भनेर देखाइदिएन अहिले भने। भारतलाई त तँ त मेरो गुलाम हो भनिदियो नि त, भन्यो कि भनेन भन्नुहोस् त?
भन्यो।
अहिलेको अवस्थाले त्यही हो नि त। हो, एकतर्फी उसले त जेमा लाग्दै गरिदिन लागिहाल्यो। अनि त्यो घाटा बेहोर्ने काम मोदीले गरे भने काम त त्यो अमेरिकाको भर परिहाल्यो। धन्न धन्न मोदी जोगिएछन्, धन्न भारत जोगिएछ अहिलेसम्म। अब छोड्यो भने पनि, तर अझै त्यो नजिक भएको भए तसनसमा जान्थ्यो, इराक जस्तो बनाइदिन्थ्यो, हो बनाउनु खोजिरहेको थियो। उसले त के त भन्दा भारतलाई त अलिअलि कन्याको जस्तो त किन गरे भन्दा यता चाइना छ, चाइना र भारतको लडाइँ पारिदिएर नेपाल चाइना भारत यो सबै खत्तम पार्छु, केही लागेन भने नेपालमा बस्छु भन्ने उसको दोहोरो तेह्रो भूमिका भारतले बुझ्दै बुझेन। त्यो चाइना 1 करोड त्यसले पनि बुझेन। त्यो परिस्थिति अहिले सिर्जना भएको,
अब यस्तो थियो नि त, हामी नेपालीहरूलाई के थियो भने बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश अघि मैले भने नेपालको 71 ठाउँमा भारतले सीमा मिचेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत मेचीदेखि महाकालीसम्म गन्नुभयो भने 71 ठाउँ र लगभग 60,000 हेक्टर भूमि भारतले हडपेको छ।
पिलरै सार्यो भन्ने छ। अब के छ
यो तथ्य र प्रमाणले नै बोल्छ। यहाँसम्म भारतले बल मिचाइ गरिरहेको थियो। हामीलाई थियो कि उत्तरको छिमेकीले नेपाललाई भारतले आँखा गाडेको अथवा भारतले मिचेको ठुलो ठुलो हेरेर बस्दैन, किनभने छरछिमेकमा झगडा भयो भने बलियोले निर्दोलै अथवा निरीहलै निम्छरोलै केही गर्न थाल्यो भने त अर्को छिमेक त बोल्छ नि। त्यसकारण त गरिब पनि समाजमा बाँच्या छ। अर्को छिमेक बोल्छ, अर्को छिमेक बोल्छ, अर्को अर्को बोल्छ र गरिब बाँच्या छ। हामीलाई के थियो भने उत्तरको छिमेकी चिन चाहिँ भलै विवाद केही होला नि, तर सामान्य विवाद छन्। ती विवादहरूलाई हामीले पैतला मुनि राख्दै आएको थियो अहिलेसम्म र चिनको एउटा भरोसा पनि थियो। तर आज ऊ पनि जो हाम्रो भूमि मिचिरहेछ, जसले बल मिचाइ गरिरहेछ, उसँग हातेमालो गरेर अगाडि बढ्यो र जनसङ्ख्याको हिसाब गर्यो, व्यापारको हिसाब गर्यो, पैसाको हिसाब गर्यो भने अब हाम्रो सहारा के त? हामी त आहारा भन्ने भयो नि त।
त्यहाँ अर्को कुरा पनि सोच्नुपर्छ। अहिले
चिन पनि यसरी आउनु त खतरा भयो नि त।
अर्को कुरा पनि सोच्नुपर्छ यहाँनिर के छ भन्नु होला भने यहाँ अस्ति पोखराबाट राजा सवारी हुँदाको जुलुस, त्यसपछि त्यहाँ 15 गतेको तिनकुनेको घटनाहरू, यी घटनाक्रमहरू धेरै घटनाक्रमहरू भए नि। एउटा कुरा के पनि होला जस्तो लाग्छ मलाई भने चिनले त्यो पनि सम्झियो कि नेपालीलाई जति घोच्दा नि घोचिँदो रहन्छ, निरीहै रहेछन् यिनीहरू, यिनीहरूलाई चेतनै रहन्छ, के पनि रहन्छ। अब यो यसो पनि गर्देखि त तात्छ कि भनेर पो हो कि, तैपनि नेपाली तातेकै छैन। ल म छक परेको छु।
हेर्नु त आज पार्टीहरूले न सामूहिक वक्तव्य निकाल्छन्, न पार्टी पार्टीले वक्तव्य निकाल्छन्, न सरकारले निकाल्छ, न सामूहिक रूपमा राष्ट्रिय एकताको भाव प्रकट गरेर चाहिँ हाम्रो भूमि ल्याउनुपर्छ। खै राष्ट्रियता जागेको
हो? यिनीहरू ठेकदार हो कि होइन? यिनीहरूले टेन्डर हालेर आएको, अब त्यो कमिसन स्वाट्टै खानु पर्यो, पुल बनाउँदा भत्कियो भत्कियो
हो? यिनीहरूले त कुर्सीसँग लिपुलेक साटिसके, लिम्पियाधुरा साटिसके, यिनीहरू कुर्सीमा बस्ने शर्तमा बेचिसके। यिनका महल बङ्गला चप्पल पड्काउँदा आएका नेताहरू आज आलिसान महलमा कहाँबाट पुगे त?
होइन।
नेपाली भूमि बेचेरै खारहेछन् नि, जनता बेचेरै खाछन्। जनता भिजिट भिसामा बेचे, भुटानी शरणार्थीका नाममा बेचे, नेपालको भूमि बेचेर पो रहेछ त महलमा मस्ती गरे त।
यिनीहरूलाई त खास भन्दा लुटेरा भन्नुपर्छ। कस्तो भन्नु होला भने किन भन्दाखेरि, किन भनेर यहाँले सोध्नुभयो भने चुनावमा कहिले 25 लाख खर्च गर्न पाउने भनेको छ क्यारे सरकारले, अनि वडा अध्यक्षले 2 करोड खर्च गर्यो भनिन्छ, 4 करोड खर्च गर्यो भन्ने यहाँ सुनिन्छ। अनि 4 करोड खर्च गरेर चुनाव लड्दाखेरि हार्ने हो कि जित्ने हो त पक्का त छैन, जितौँला भनेर त लड्छ।
हो।
अनि त्यो जित्नेले या हार्नेले त्यो 4 करोड चाहिँ म खर्च गर्छु अनि चुनाव जित्छु, त्यहाँबाट जनताको सेवामा लाग्छु, राष्ट्रको सेवामा लाग्छु, मेरो वडाको राम्रो गर्न लाग्छु भनेर निस्वार्थ त्यो व्यक्ति जाला त्यहाँ आफ्नो पैसा खर्च गरेर अनि त्यहाँबाट त्यो राजनीति गर्ने हो। गर्नुपर्ने त पैसा खर्चै गर्नु पर्दैन बाबा, यो देशको सिस्टमै ठिक छैन। किन भन्नु होला भने जबसम्म पैसा खर्च गर्ने सिस्टमलाई रोकावट हुँदैन तबसम्म देशको उन्नति नै हुँदैन। यो उम्मेदवारलाई किन पैसा चाहियो भन्नुहोस् न? पैसा चाहिने कुनै कारणै छैन। चुनाव लड्न किन पैसा चाहियो? मतपत्र सरकारले छापिहाल्छ हो। अनि तपाईँहरू घर घरै जानुहोस् भोट माग्न, तपाईँलाई त्यो भोट माग्न गएको घरकोले तपाईँलाई भोक लागेको बेला जे छ खानेकुरा खान दिइहाल्छ। अनि आमसभा गर्नुहोस्, मान्छे आउने, तपाईँहरूलाई तपाईँको कुरालाई सुन्न मन लागे आइहाल्छ, कुरा सुनिहाल्छ। अनि पैसा खर्च किन गर्नु पर्यो? हो कि होइन भन्नुहोस्? हो, यो पैसा गर्ने सिस्टम बन्द गर्नुपर्छ। तर बन्द गर्ने कुरो अब यहाँ के छ भन्दा बन्दै नहुने भयो यहाँ। अब कसैलाई हैजा लागेर चाहिँ नि छेर्या छेरै मान्छे मर्छ भने नि हो, त्यस्तै भएको छ यहाँ।
भनेपछि प्रधानमन्त्रीले भारत र चीनमा, अब भारतको त फिक्स छैन, चीनमा गएर यो कुरा उठाउन सक्नु भएन भने तपाईँले भने जस्तो राष्ट्रिय गद्दार घोषणा हुनुहुने भयो प्रधानमन्त्री।
बन्दै नहुने भयो। भएको भाइ गर्छन् नेपाली जनताले भन्छन्।
अब चीनको भ्रमण त हुन्छ नि होइन?
अब चीनको भ्रमण होला, अब के भन्न, यहाँ त पक्का भन्न त हुँदैन, 2 दिन बाँकी नै छ होइन।
तर उहाँ त भिक्ट्री डेमा समेत सरिक हुने, चीनले भिक्ट्री डेमा प्रधानमन्त्री ओलीलाई पनि सरिक बनाउने, जहाँ रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका किम लगायत थुप्रै देशका नेताहरू त्यो भिक्ट्री डेमा परेड खेल्दैछन्। त्यो भिक्ट्री डे फेरि जापानका विरुद्धमा चीनले जित हासिल गरिसकेपछि मनाउँदै आएको त्यो भिक्ट्री डे। अब नेपाल र चीन जापानको सम्बन्ध उस्तै राम्रो छ, इन्डिया र जापानको पनि सम्बन्ध राम्रो छ, अमेरिका र जापानको पनि सम्बन्ध राम्रो छ। अब केपी ओली त्यो भिक्ट्री डेमा सरिक भएर आयो भने यिनको भारत भ्रमण हुने सम्भावना कति छ र पश्चिमा अमेरिकाले चाहिँ केपी ओलीको मुकुन्डो त्यहाँ चीनले उतार्दिन खोजे जस्तो लाग्छ मलाई। यसमा चाहिँ उसको प्रतिक्रिया के होला? हेर्नुहोस् त, सहज छ स्थिति।
अब यस्तो हुन्छ, के हुन्छ भन्नु होला भने हो, चिनै जान नि नपाउन नि सक्नु होला, जानु होला, मैले भनिसकेँ अघि नै कुरा राख्नुपर्छ उहाँले। त्यसरी कुरा राखिसकेपछि कस्तो भन्दा उहाँ यहाँ फर्किन नपाइकन पद गयो भने के गर्ने त्यो पनि कल्पना गरौँ हो। भारतले त केपी ओलीलाई पहिल्यैदेखि मन पराइराखेको पात्र हुँदै होइन हो। अब उहाँले चाहिँ अब त्यहाँ कुरा तिनजनासँग भनौँ न अहिले भन्ने चाहिँ कुराहरू आफू समेत मुख्य कुरा यो कालापानी, लिम्पियाधुरा, लिपुलेकको कुरा जुन छ त्यो त भारत र चीनसँगको कुरा छ यहाँ, अनि नेपाल त्रिपक्षीय, त्यो कुरो त्यहाँ राख्नै पर्छ। त्यो कुरा राखिसकेपछि या राख्नुभयो भने या अब त्यहाँबाट राख्ने छन्द छेउ छन्द मात्रै भारतले पायो भने भ्रमण रद्द गरिदिन सक्छ, रद्द गरिदिन सक्छ उसले एउटा कुरा। तर रद्द कसरी पनि हुनसक्छ भने केपी ओली नै प्रधानमन्त्री नरहेर रद्द हुन पनि सक्छ। तर मैले केपी ओलीलाई चाहिँ के भन्छु भने तपाईँ यदि म यो राष्ट्रको नागरिक हो, म देशको भलाइ चाहने व्यक्ति हो भनेर नेपाली जनतालाई भन्न चाहनु भएको छ, चिनाउन चाहनु भएको छ भने निडर भएर तपाईँले सी जिनपिङ र मोदी सँगै हुँदाखेरि हाम्रो त्यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको जुन कुरो छ हामीले नक्सामा निकालिसकेको कुरा तपाईँहरूलाई जानकारी हुँदा हुँदै हामीलाई एउटा जानकारी केही नगराइकन तपाईँहरूले यसरी सम्झौता किन गर्नुभयो? यो सम्झौताबाट तपाईँहरू ब्याक हुनुपर्छ, हामीलाई समेत राखेर सम्झौता गर्नुहोस्, अनि हुने कुरो त्यहाँबाट निक्लिन्छ भन्न सक्नुपर्छ, भन्नुपर्छ। भन्नु भएन उहाँ देशको राष्ट्रघाती हुनुहुन्छ। त्यो अवस्थामा भारतले केपी ओलीलाई जान दिन्छ कि दिँदैन? अब केपी ओलीको भारत त्यहाँ त्यति कुरा राखिसकेपछि फेरि केपी ओलीको भारत भ्रमण भयो भने चाहिँ ओहो भारतले सम्झेछ क्यारे हो कुरो, केपी ओलीले सम्झाउनलाई केही सक्नु भएछ, बहादुरै हो केपी ओली भनौँला। तर के छ त्यो कुरोको बहादुरी चाहिँ कहिले लागु हुन्छ फेरि भन्दा भारत गएर फर्केपछि है। फेरि
तर भारत भ्रमण पनि त फेरि अत्यास लाग्दो छ नि, यी जम्मा एक दिनको छ भन्ने कुरो छ, त्यो पनि नरेन्द्र मोदीको जन्मदिनमा सरिक हुनको लागि भन्ने छ, त्यो राजकीय भन्दा पनि त्यो पनि दिल्ली नभएर बोधगयामा। अनि सुनिएको छ कि ठोरी नेपालमा हो, के अरे अयोध्या नेपाल पर्साको के अरे चितवनको ठोरीमा पर्छ भनेर केपी ओलीले पटक पटक बोले। अब सुने अनुसार सत्य कति हो, केपी ओलीलाई दुईटा शर्त राखेको छ इन्डियाले। एउटा चाहिँ लिपुलेकको नक्सा ऐतिहासिक नक्सा थियो, इतिहासको नक्सा हो भनेर भन्नुपर्ने छ। अर्को अयोध्यामा गएर रामलाई ढोक गर्नुपर्ने छ। भनेपछि
रामको जन्मभूमि नेपाल हो भन्ने कुरा प्रमाणित गर्नुपर्ने छ नेपालमा।
त्यो गर्न त उनले सक्ने भयो कि लिपुलेक नेपालको हो भन्ने र राम नेपालको जन्मभूमि रामको नेपाल हो भन्ने उनले भन्न सक्ने अवस्था छ कि छैन त्यो परै छ। तर इन्डियाका दुई शर्त छन् रे कि अयोध्याको राम मन्दिरमा गएर रामलाई ढोक गर्नु पर्यो, अर्को लिपुलेक ऐतिहासिक नक्सामा थियो भनेर भन्नु पर्यो। यो केपी ओलीले यो भन्यो भने सकिएन कुरो, यो भनेनन् भने भारत भ्रमण पनि भएन, दिल्लीमा त भएन भएन, बोधगयामा स्वागत गरेर बिहारबाटै फर्काइदिने कुरो भइदियो, यो त अत्यास लाग्दो कुरो भएन।
अब यसमा यो दुईटा कुरा छ, के छ भन्नु होला भने भारतले बेसगरी हेपेको केपी ओलीलाई मान्छेमा नगनेको, तेरो केही मतलब छैन, म कहाँ यहाँ राजधानीमा बोलाइरहँ तँलाई, म त्यहाँ जानु छ, त्यो गएको बेला त्यतै आइज नि त भने जस्तो क्या कुरो बुझ्नु बुझ्नु भएन, त त्यतै आइज न तँलाई भेट्दै हुन्छ नि त,
हेर्नुहोस् त यो हेपाई, त्यतातिर म आउँदैछु, बाटो पऱ्यो होला भेटौँला,
तँलाई साह्रै हत्यापराण गरेका थिइस्, मैले यतातिर होइन त्यहाँ भेटौँ भेट्ने भए त्यसरी भने होला। एउटा हाम्रो गाउँघरमा भनाइ हुन्छ नि, त्यता आइज नि त भने चाहिँ एउटा त्यो लक्षण देखिन्छ हो।
सामान्य रूपमा
अर्को कुरा के पनि देखिन्छ भने बोध गया, अब त्यहाँ अयोध्यामा राम जानकीतिर त्यहाँ पुगेपछि त्यहाँ गएर रामको जन्मभूमि यही हो, राम जन्मभूमि भनेर भन्न लाउने हो।
ढोक गरेपछि हेर्नुहोस् त अपमान।
लाउने कुरा हुनसक्छ। अब त्यहाँ गएर पनि फेरि केपी ओलीलाई म एउटा कुरा हिँड भनौँ है, ल जानुहोस्, तपाईँलाई त्यहीँ भेट्नु भएछ मोदीले, त्यहीँ जानुहोस्, तर रामको
नेपालमा जन्मे भन्नुहोस्,
जन्मभूमि भने जहाँ छ त्यहाँ तपाईँलाई लिएर जान्छन् हो अयोध्यामा। त्यहाँ गएपछि ल श्रीराम हजुर त नेपालमा जन्मिएर फेरि यहाँ नै आएर बसिबसिएछ, अनि यहाँ बनाएर हजुरलाई चाहिँ स्थापना यसरी गरिएर छ, मेरो सम्मान छ, हजुरको जन्मभूमि त नेपालै हो भनेर दर्शन गर्नुहोस्। मैले भने हजुर
त्यो भएन भने पनि गद्दार हुनुभयो फेरि, त्यो गर्नु भएन भने पनि अर्को गद्दार हुनुभयो फेरि।
होइन, त्यहाँ त त्यो भन्नै पऱ्यो नि, त्यहाँ गएर त नत्र त्यहीँ हो भन्ने हो भने त यता एउथौ बोल्ने त्यहाँ एउथौ बोल्ने, फट्याइ कुरा ढटाइ कुरा भइगयो नि।
अब यस्तो अवस्थामा छन् केपी ओली, जान त कस्या छन्, नेपालमा उनको पार्टीभित्रै उनलाई समस्या छ। विद्या भण्डारी रोक्न खोज्दा केपी ओलीमाथि बेग्रल्ती प्रश्न उठेका छन् र उनले भने मैले जति विद्या भण्डारीलाई माया गर्ने र सम्मान गर्ने अर्को एमालेमा नेता छैन। म त एमालेमा भोलि उहाँ आउनुभयो भने मसँग चुनाव लड्नुहुन्छ, चुनाव लडेपछि अध्यक्षमा हार्नुहुन्छ, हारेपछि मेरो आलोचना गर्नुहुन्छ, आलोचना गरेपछि मैले भीमरावलाई जस्तै निकाल्नुपर्छ र उहाँ फेरि बेहाल अवस्थामा पुग्नुहुन्छ। त्यही भएर पनि नआउनुहोस् भने मैले जति सम्मान र मैले जति माया त कसले गर्छ र विद्या भण्डारीलाई भन्नुभयो क्या।
जित्नुभयो भने त जाति नै थियो, जित्ने अवस्था छैन, अनि त्यहाँलाई भीमरावल जस्तो बनाउनु पऱ्यो भने के हुन्छ ब्याज, त्यसरी भन्नुभएको छ उहाँले हो, त्यसो भन्नुभएको छ।
हेर्नुहोस् त।
अब यहाँनिर चाहिँ कुरो चाहिँ के छ भन्नु होला भने अब समय बलवान हुन्छ भन्ने कुरो। अब केपी ओली र विद्या भण्डारी कहिल्यै टसमस भएर परपर हुनुहुन्छ भन्ने कुनै नेपालीले सोचेको थियो र? कुनै नेपालीले सोचेको थिएन, यो पार्टी न ऊ पार्टी हो। अब यहाँ त जे जे बोल्ने मान्छेहरू भयो उता भने सुनिन्छ भन्नुभयो अरे पुष्पकमल दाहालले नि माले एमाले यहाँ त मैले बनायो भने विद्या भण्डारीलाई भन्नुभयो अरे भनिन्छ
हो, मैले भने हो केपी ओलीले नै सदस्यता दिएका हुन्, अध्यक्ष बनाउँछु भनेकै हुन्, मैले राजनीतिमा आउनुहोस् भनेर मैले इन्करेज गरेकै हो। अब के पार्टी अध्यक्षको कुरा मेयर पनि उठ्न मिल्छ राष्ट्रपतिबाट आएको मान्छेले भनेर भन्नुभयो, खेल्नुभयो।
भन्नुभयो। अनि मैले त सजिलो पारिदिएको छु हाम्रो उपराष्ट्रपतिलाई ल्याएर हो हो त्यो पनि भन्नुभयो।
हो हो
अनि पुष्पकमल दाहालले के भन्नुहुन्छ के भन्नुहुन्न, त्यो माओवादी भन्ने समूह जति छन् त्यो माओवादीलाई त माओवादीप्रति मेरो कुनै रिस राग छैन। अब माओवादी भनेको के त भन्दा माओले बनाएको दस्तावेजभित्र हामी बस्ने भने होइन त, त्यही हो नि बात भने त एउटा दस्तावेज।
हो।
अनि त्यो माओको दस्तावेजमा पुष्पकमलले भने जस्तै थियो कि दस्तावेज कि कस्तो थियो, उहाँलाई सोधेँ मैले अहिले यहाँ क्या हो, तपाईँले त्यो पढे माओवाद कस्तो थियो, तपाईँ जस्तै हो? हाँसो लाग्दो क्या, लाज मर्दो कुरा हो कि होइन भन्नुहोस्।
कसरी राख्न सके होला माओवादी नाम, हेर्नुहोस् त यस्तो लाज।
अनि हो कसरी राख्न सके होला। अब म यहाँ चाहिँ के भन्छु भने तपाईँ चतुरो मान्छे, तपाईँलाई चाहिँ म के भन्छु भने तपाईँलाई मैले नेपालको हेरे मण्डले मण्डले अरूले भन्छन्, सत्य मण्डले तपाईँ हो। किनभने के गरे चतुरो मण्डली, मण्डल भनेको मैले भनेको छु गोलाकार घेरा हो, अनि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा। मण्डलले कहाँ बस्न खोज्छ भन्दा केन्द्रमा बस्न खोज्छ। अनि पूर्वतिर खानेकुरा छ भने स्वाट्ट ल्याएर खाएको खाइ गर्छ, अरूलाई नदिने। त्यो खानेकुरा पूर्व सक्यो पश्चिमतिर छ अब भन्ने भएपछि वात्तै पश्चिम फर्किया अरूले थाहा पाउँदैन। त्यस्तै उत्तर दक्षिण गरेर तपाईँ केन्द्रमा बसेर मण्डली मार्न सक्ने भएर तपाईँलाई मैले मण्डली भने, मेरो भाषा हो यो। ल तपाईँलाई मनपर्छ पर्दैन बेग्लै कुरा हो। तपाईँ मण्डलले मण्डल मार्न सक्ने मान्छे, अब मान्छे मर्नै पर्छ, तपाईँ सक्नुहुन्छ। तपाईँले के त भन्दाखेरि जता नि फर्किन सक्नुहुन्छ। त्यही भएर तपाईँले विगतमा गरेको गल्तीहरू कमजोरीहरूलाई सम्झेर हो अब यो देश बचाउनुपर्छ। तपाईँले भन्नुभएको छ नि बिचमा, पुष्पकमललाई भन्दैछु है मैले, राजा हुँदाखेरि त यो देशको शान मान इज्जत थियो नि त, अहिले त शान नि छैन मान नि छैन, हामीले कस्तो संविधान बनाएछौँ भन्नुभएको हो नि। हो, त्यो चाहिँ गल्ती स्वीकारेर राज संस्था बहाली गर्ने प्रस्ताव लगेर राजा ज्ञानेन्द्र राजा हुने, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् अनि एउटा दस्तावेज लेख्नुहोस् न, त्यो दस्तावेजको नामै राखौँ, अब माओवाद नराखेर पुष्पकमलवाद राखौँ। यो नेपाल फल्ने फुल्ने, नेपालको उन्नति हुने, विकास हुने, जनता सुखी हुने, के त भन्दा खाडीमा गएको नेपालीहरूलाई यहाँ काम दिने हाम्रै ऊर्जाले, अनि त्यो ऊर्जाबाट त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउँ, अनि यहाँ चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कमाउन यो देशले के छ।
प्रचण्डवाद
त्यो यहाँ अहिले भन्दैछ सरकारले भन्दैछ रेमिट्यान्स पोहोरभन्दा अहिले बढ्यो, अहिले बढ्यो, कसरी बढ्यो?
कुरा त त्यसो हो नि। मेरो छोरोले पोहोर साल दिउँसो मात्रै अर्काको भारी बोक्न गएको थियो, यसपालि त राति पनि भारी बोक्यो, अलि धेरै ल्याएछ। तपाईँले भने त्यही होइन, त्यो कुराले हुन्छ? तपाईँको छोरोलाई काम गर्न दिनुहोस् न आफ्नो घरमा, त्यो पो हो त। अनि त्यहाँबाट सामान उत्पादित होस्, अनि त्यहाँबाट त्यो बेचेर छोरो धनी होस् न। त्यो भयो भने रेमिट्यान्स बढ्यो भनेर तपाईँले भन्न मिल्छ, विदेशी पैसा आयो भन्न मिल्छ। अनि गएर छोरोलाई दिनभरि नोकर भएको थिइस् बाबै, राति पनि गएर भन्ने सुत्नै नदिने, अनि त्यहाँबाट त्यसले गरेर निभे गरेर ल्याए पठाएर ओहो म त धनी भएँ भन्ने, त्यस्तो लाजमर्दो कुरा नगर्नुहोस्। अब यहाँ मैले बारम्बार भन्ने गरेको छु, तपाईँले सक्नुहुन्छ गर्नुभयो भने तपाईँ जे पनि गर्न सक्ने मान्छे हो, त्रिताल भन्नुपर्छ हो। त्यसै कारणले तपाईँले आफू दस्तावेज बनाउनुहोस् न, नेपाल सुधार्ने दस्तावेज। हामी पुष्पकमल दाहाल वाद भन्छौँ, पुष्पकमल वाद नि नेपालमा लागू गरिदिउँ, विश्वले नि भनोस् ओहो कस्तो हो पुष्पकमल भने त कस्तो मान्छे रहेछ, ओहो यस्तो बनायो भन्ने होस्। त्यो बाटोमा हिँड्नुहोस् न। किन जानु पर्यो तपाईँलाई भारतको प्रजातन्त्र किन चाहियो, अमेरिका प्रजातन्त्र किन चाहियो, चिनको माओवाद किन चाहियो तपाईँलाई भन्नु पऱ्यो भने तपाईँ आफैले सोच्नुहोस् त, कहाँ छ प्रजातन्त्र? तपाईँसँगै मैले छलफल गर्न पाएँ अनि भन्थेँ भनौँला, त्यसो हो।
यो चाहिँ पुष्पकमल दाहालले सोध्नुपर्छ।
पुष्पकमल दाहाललाई भने मैले।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा। चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई पनि धन्यवाद। दर्शकहरूलाई के भन्छु भने मैले मेरो भित्री चाहना, मेरो मनले जे बोल्छ त्यही बोलेको हो। कोही कसैले बोलाउने वायु बोलाउने मलाई कोही छैन, अहिलेसम्म मलाई वायु बोलाउने कोही छैन। धेरै नेताहरू वायु बोल्छन् भनेर सुनेको छु, बोलेको भन्ने नि जानकारीमा आउँछ, देख्दैमा जानिन्छ। मैले चाहिँ मेरो आफ्नो विचार बोले हो। तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्तो लाग्छ त्यस्तै लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुहोला। अनि म पनि यहाँहरूको कमेन्टमा सकेसम्म ए कमेन्ट गर्नुभयो यस्तो भएर प्रतिक्रिया जनाउला, भ्याएसम्म, भ्याइन भने नि दुःख नमान्नुहोला। मैले देशकै लागि भनेर बोले हो। नमस्कार, धन्यवाद।
हस् हस् हस्।